सो हेलो गाइस, आज मैले सुँगुरको खुट्टाको मुकबाङको भिडियो लिएर आएको छु, किनभने मैले हिजो अस्ति भर्खरै मैले त्यो भिडियोमा तपाईँहरूलाई मुकबाङ गरेर पनि देखाउँछु भनेको थिएँ खुट्टाको है। सो आज चाहिँ मैले लिएर आएको छु। अन्त यहाँ चाहिँ मेरो खुट्टाको अचार छ, सुँगुरको खुट्टाको अचार। अन्त यहाँ माम, अन्त अलिकति यहाँ बाङ्गाले उयो बनाउनु भएको रहेछ नि त, बटर मसरुम पनि बनाउनु भएको रहेछ। अन्त कम्ती टेस्ट गर्नु लागि लिएको छु। अन्त त्यहाँदेखि यहाँ चाहिँ पानी छ पिउनुलाई हो। सो अब ढिलो नगरी स्टार्ट गर्छु। भोक पनि एकदम बेसी लागिरहेको छ, मुख पनि थुक्काइरहेछ हो। अन्त सो अब स्टार्ट गर्छु म चाहिँ। हुन्छ, स्टार्ट गरेँ। स्टार्ट गर्नुभन्दा अगाडि म चाहिँ प्रे गरिहाल्छु ल पहिला। हुन्छ, अब स्टार्ट गर्छु ल म ल। पहिला चाहिँ बटर मसरुमै खाइहाल्छु ल, अलिकति यसबाटै स्टार्ट गरिहाल्छु खानु। पुरा भोक लागिरहेछ, थुक्कै थुकाइसक्यो मुखभरि हो। यो चाहिँ बाङ्गाले बनाउनु भएको बटर मसरुम, किनभने बाङ्गा चाहिँ भेज हुनुहुन्छ नि त, ननभेज लिनुहुन्न उहाँले चाहिँ, अन्त त्यही भएर। दामी रहेछ। अचारसँग पनि खाइहालौँ न। अचार चाहिँ यति बेसी पिरो भएको छ, मैले 20वटा चाहिँ डल्ले खोर्सानी मात्रै हालेको, त्यो पनि हरियो हरियो एकदम पुटुस पुटुस परेको हो। अन्त एकदम हरियो हरियो भएको चाहिँ 20वटा हालेको छु यसमा चाहिँ। पिरो भएको छ अचार। फलमासु। मैले तपाईँहरूलाई अस्ति नै सुँगुरको खुट्टाको मुकबाङ भिडियो लिएर आउँछु भनेको थिएँ मैले हो। हजुरहरूले लाइक कमेन्ट्स गरिदिनुहोस् होला है। दामी। यहाँ चाहिँ छाला। कतिजना चाहिँ सानो सानो पिसहरू मन पराउँछ हो। मलाई चाहिँ अब त्यति साह्रो ओभरै अब सानो सानो पिस पनि मन पर्दैन, ठुल्ठुलै पिस मनपर्छ अचारको चाहिँ हो। दामी लाग्छ मलाई चाहिँ, मन पुरा पिरो भएछ, ह्याप्पी दामी भएछ। आफूले पकाएको आफूलाई नै मिठो लाग्छ हो। अब आफूलाई नै तारिफ गर्नु पऱ्यो नि त है। दामी भएछ। छाला। दामी। पिरो भएछ। जतिजना भेज हुनुहुन्छ, अब भिडियोलाई मन परेन भने चाहिँ तपाईँले स्किप गर्नु सक्नुहुन्छ है। किनभने कतिजना भेजहरूले मन पराउँदैन नि त। ह्याप्पी पिरो। कम्ती ठिकैको लिएको छु राइस पनि। यो चाहिँ फलमासु मात्रै, अघिको चाहिँ छाला थियो, फलमासुसँग पनि खानु मन पर्यो। फलमासु पनि दामी मजाले पाकेछ। मलाई चाहिँ त्यो सिटी लगाएर बनाउँछ नि, त्यो फ्यात्तै भएको जस्तो लाग्छ कि। अन्त मलाई चाहिँ एकदम चुलामै पकाएको चाहिँ एकदम मनपर्छ। चुल्हामा चाहिँ, त्यो पनि डल्ले भाँडामा। दामी लाग्छ। दामी। मैले डल्ले चाहिँ ल्याएन साथमा, किनभने अलरेडी यो अचार पुरा पिरो छ हो। म फेरि त्यस्तो पिरो खान सक्दिनँ नि त। अन्त त्यही भएर चाहिँ अलरेडी यो सुँगुर खुट्टाको अचार अलरेडी मैले 20वटा डल्ले खोर्सानी हालेर बनाएको। अन्त एकदम पिरो भएको छ। मसरुम पनि एकदम मिठो बनाउनु भएछ बाङ्गाले। जाडोमा यस्तो पिरो हो, त्यो पनि सुँगुरको खुट्टाको अचार पाउँदा आमामा सानो रुच्छ। जाडो महिनामा त अन्त जिउ पनि पुरा लाग्छ नि त। दामी। कानमै दामी हाल्यो पिरोले, आम्मामा। यस्तो पिरो, दामी। दामी रहेछ आम्मामा। छाला। भनेको यस्तो भएछ दामी। त्यो मुखको मात्रै हो, बेसी खानु पनि सक्दैन हो। मुखको मात्रै हो। लिपस्टिक बगेर सबै रातो भएछ। साइड साउन्डको लागि चाहिँ एकदम माफी चाहन्छु हजुरहरूसँग हो। एन्डिङमा चाहिँ हात चाहिँ चाट्नै पर्ने हो। हात चाटेको चाहिँ अर्कै टेस्ट हुन्छ नि त। दामी। सो गाइस, मैले चाहिँ सबै कम्प्लिट गरेँ। राइस मैले सबै खाइसकेँ हो। अनि यहाँ हड्डी, यहाँ अलिकति, अन्त कलमासु अलिकति रह्यो, यो मैले अलिकति खान सकिनँ। अन्त सरी, एक्सक्युज मी। अनि सो मेरो यो सुँगुरको खुट्टाको मुकबाङ चाहिँ यति नै। अनि सबैलाई thank you so much for watching. Bye. आजलाई चाहिँ यति नै। टाढा।